दार्जिलिङ अनि कालेबुङ जिल्लामा धेरैवटा खण्डहरू बनाउन आवश्यक रहेको अनि यसको निम्ति डिस्टिक एडमिनिस्ट्रेसन कमिशन बनाएर त्रिस्तरीय पन्चायत चुनाव गराउन आवश्यक रहेको कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
पश्चिम बङ्गाल सरकारले विशेष ब्लक गठन गर्ने र अलिकति डिसेन्ट्रलाइज गर्ने र एडमिनिस्ट्रेसनलाई अझै सशक्त रूपले अगाडि बढाउने, पञ्चायती राजलाई अगाडि बढाउने जुन चाहिँ निर्णय लिएको छ त्यसलाई हामी स्वागत जनाउँछौँ। किनभनेखेरि गाउँ बस्ती प्राय प्राय स्पेसली पञ्चायती जति पनि क्षेत्र छ त्यो पछाडिएको नै छ भनौँ न, हरेक पक्षबाट, सामाजिक, आर्थिक या त हरेक विकासकै पक्षबाट पनि पछाडिएको छ र यो दुईवटा अफिस बनिनु एकदमै राम्रो कुरा हो। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जुत्ता माग्दैछौँ, पश्चिम बङ्गाल सरकारले हामीलाई लेस दिँदैछ होइन। अब लेसको जुत्तामा काम त छ, तर जुत्तै चाहिँ होइन नि त। अब कुरा चाहिँ के छ भने यहाँनिर तपाईँको पञ्चायती चुनाव हुनुपर्ने हो, त्रिस्तरीय पन्चायत चुनाव दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको। अन्त यो चुनाव हुँदाखेरि तपाईँको पञ्चायतलाई तपाईँको विभक्ति गर्ने र यसरी खण्ड विकासहरू बनाउने त डिलिमिटेसन कमिसन त बसिहाल्छ र त्यसैले छुट्याइहाल्छ। आजको दिनमा हाम्रोमा 112वटा ग्राम पञ्चायत छ। त 112 ग्राम पञ्चायतलाई अगर सठिकसँगले निहालेर हेऱ्यौँ भने एउटै ग्राम पञ्चायतमा एउटै जग्गादेखि ग्राम पञ्चायत अफिसमा आउनुको लागि लगभग 100-200 रुपियाँ खर्च गर्नुपर्छ। जो आम मान्छेको र आजको दिनको जुन चाहिँ परिस्थिति छ त्यसले विशेष गरिब दुखीहरूलाई र खटी खानेहरूलाई त्यो पटक्कै तपाईँको सुहाउँदैन पनि, त्यो उनीहरूको बुतादेखि बाहिरको कुरा हो होइन त। अन्त खण्ड विकास कार्यालय बनाएर मात्रै चाहिँ समस्याको समाधान हो। अगर बनाउने नै हो भने तपाईँको 112वटा ग्राम पञ्चायत छ, 112वटा ग्राम पञ्चायत लगभग तपाईँको 94वटा ग्राम पञ्चायतलाई तपाईँ कमसेकम 2वटा ग्राम पञ्चायत बनाउनुपर्छ, लगभग भन्नुपर्छ 200वटा ग्राम पञ्चायत। अगर पश्चिम बङ्गाल सरकार एकेदेवकै अगर रिपोर्ट हेर्नु हो भने 6वटा ग्राम पञ्चायतमा एउटा ब्लक उहाँले भन्नुभएको छ, भनेपछि कतिवटा ब्लक बनिन्छ होइन र। त यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब खालि त्यो टाटो मार्नुको लागि मात्रै यो पदक्षेप लिएको हो कि र सरकार साँच्चै नै सिरियस छ कि होइन त। किनभने अब पञ्चायत इलेक्सन नभएको धेरै वर्ष भइसक्यो, त्यसको माग मतलब हरेक पक्षबाट उठि पनि रहेको छ होइन र। लगभग तपाईँको इभन तपाईँको केन्द्र सरकार र सँगसँगै अब इभन माननीय उच्च न्यायालयले पनि यो गर्नु भनेर त निर्देश दिइसकेको छ र यहीँ पनि अब हाम्रो साथीहरूले पञ्चायत चुनाव गराउने पनि भन्छन्, तर हामीले दुई स्तर होइन तीन स्तर चाहिएको छ र त्यो पनि सठिकसँगले पस्किएको चाहिँ हुनुपर्छ। त्यसो गर्दाखेरि गाउँको एउटा सामूहिक रूपले एउटा एकीकृत रूपमा चाहिँ त्यसको विकास चाहिँ होस्। दुईवटा खण्ड विकास कार्यालय बनाएर हुँदैन, किनभने पहिला त पञ्चायतलाई नै विभक्तिकरण गर्नुपर्नेछ, त्यसलाई तपाईँको भाग गर्नुपर्नेछ, त्यो सँगसँगै खण्ड विकासै बनाउनुपर्छ। आजको दिनमा लगभग 18वटा खण्ड विकास बनाउनुपर्छ। जस्तो बिजनबारी हेर्नुहोस्, बिजनबारी सबसे ठुलो ब्लक हो कालिम्पोङ दार्जिलिङ जिल्लाको होइन। लेबुङदेखि दबाई पानीदेखि सुरु भएको तपाईँको श्रीखोला गुर्दुमसम्म तपाईँको गोर्खे सामन्देनसम्म त्यहाँसम्म पुग्छ। र गोर्खे सामन्देनको मान्छे बिहान 2 बजी हिँड्यो भने मात्रै बिहान तपाईँको 9 या 10 बजी चाहिँ तपाईँको उनीहरू चाहिँ ब्लक अफिसमा आउँछन्, फेरि गाडी पाउँदैन उनीहरूको, त्यस्तो समस्या छ। यी नै हेर्नुहोस् न, कालिम्पोङ 1मै हेर्नुहोस्, तपाईँको लोले के अरे देखि सुरु भएको तपाईँको टक्राकै तपाईँको पाब्रिङटारसम्म जान्छ, मान्छेलाई कति असुविधा छ होइन र। इभन उसमा पेदोङमै हेर्नुहोस्, अब तपाईँको लिङ्सेखा र लिङ्से एकापट्टि छन् होइन र त सँगसँगै तपाईँको त्यो पुरा तपाईँको त्यहाँको जुन चाहिँ जग्गाको भौगोलिक अवस्थान छ, एउटै ग्राम पञ्चायतमा पनि मान्छे भेला हुन्छ, एउटा ग्राम सभाको मान्छेलाई भेला गर्नुको लागि धेरै चर्को पर्छ। र स्पेसली पहाडी खण्ड भएकोले र यहाँको डिफिकल्ट टेरेन भएकोले गर्दाखेरि सरकारले यसलाई संज्ञान लिएर चाहिँ तपाईँको एउटा सामूहिक रूपमा काम गर्छ, एउटा दुईटा खण्ड विकास कार्यालय गरेर चाहिँ हुँदैन। र सबसे ठुलो कुरो चाहिँ के छ भने पञ्चायत चुनाव भएको छैन र पञ्चायत चुनाव चाहिँ यथाशीघ्र गराउन सक्यो भने पञ्चायत चुनाव सँगसँगै डिलिमिटेसन कमिसन बसेको हुन्छ, त्यसले तपाईँको यो सबै जति पनि असुविधाहरू छ त्यसलाई सम्बोधन पनि गर्छ, त्यो ठिक भएर पनि जान्छ। किनभने त्यसमा जनभागिता हुन्छ नि, जनताको तपाईँको आफ्नो कुराहरू राख्ने मौका पाएको हुन्छ। यहाँ त सरकारको पक्षले पेदोङ र तपाईँको लाभालाई गरिदिएको, फेरि आउने सायद चुनावलाई ध्यानमा राखेर गरेको हो कि त्यो बुझिनँ, किन दुईटा मात्रै, अरू जग्गामा चाहिँ किन चाहिँ दिएको छैन उनीहरूले? अगर गर्ने नै हो, विकेन्द्रीकरण गर्ने नै हो, प्रशासनको विकेन्द्रीकरण गर्ने नै हो भने त उनीहरूले सबै जग्गामा नै गर्नुपर्ने, किन लाभा र पेदोङ मात्रै? हामी स्वागत गर्छौँ, किनभने पेदोङबाट अलगडा आउनु निकै साह्रो पर्छ, लाभाबाट अलगडा आउनु धेरै साह्रो पर्छ, मान्छेलाई असुविधा छ। तर सँगसँगै अरू जग्गा पनि त छ नि त होइन, गोरुबथान ब्लकमा झोलुङ छ तपाईँको, अब तोदेताङ त कहाँनिर छ तपाईँको, इभन कुमाई क्षेत्रबाट त्यहाँ आउनु धेरै असुविधाहरू छ। र हाम्रो विशेष राज्य सरकारलाई हाम्रो आग्रह पनि छ, यसलाई संज्ञानमा लिने र सठिकसँगले चाहिँ काम गरिदिने। र जीटीएमा जो पनि बसेका छन् पदाधिकारीहरू, उनीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। यो धेरै लामो तन्किसकिसक्यो हो। किन भन्दाखेरि कालिम्पोङ जिल्ला बनाए र जिल्ला बनाइसकिसकेपछि कालिम्पोङ जिल्लाले संवैधानिक प्रक्रियामा लगेर पूर्ण जिल्लाको दर्जा दिनुपर्ने त्यो काम भएकै छैन नि त। किन पञ्चायत इलेक्सन तपाईँको भोलिको दिनमा एनाउन्स गर्ने बित्तिकै डिलिमिटेसन बनिन्छ। डिलिमिटेसन कमिसन हुनु पञ्चायतको तपाईँको घटाउने, बढाउने, जोड्ने होइन, नयाँ पञ्चायतहरू बनाउने, त्यो सँगसँगै खण्ड विकास कार्यालयहरू आफै आफ भएर जाइहाल्छ नि त। र यहाँनिर त मलाई लाग्छ फेरि किन दुईवटा मात्रै भन्ने कुरा नि त हाम्रो है। हामी लगभग तपाईँको 10वटा ब्लकमा हामी काम गर्छौँ र हामी दुर्गम क्षेत्रमा पनि हामी पुगेका छौँ र मान्छेलाई कति असुविधा छ। आजको दिनमा नरेगामा 162 रुपियाँ पाउँछ, तपाईँको एकपट्टि आउने जाने गाडी भाडा नै 300 रुपियाँ हुन्छ। त्यो आम मान्छेलाई तपाईँको पञ्चायत अफिससम्म आएर एउटा कुनै सुविधा लिनु पनि उनीहरूलाई गाह्रो परिरहेको छ नि त। त्यो यसलाई चाहिँ के छ भने एकमुष्ट रूपले हेरेर जहाँ जहाँ पनि हुनुपर्ने ती सबै 18वटा खण्ड आजको दिनमा अगर गर्नु नै हो भने 18वटा नयाँ खण्डहरू चाहिँ बनिनु पर्ने हो नि त। त्यो त अहिलेसम्म त्यसमा त कुनै लेखेको छैन। सरकारले रिपोर्ट बुझाइसकेको छ होइन, सरकारले नै अध्ययन गरेर रिपोर्ट बुझाएको हो नि त, त्यो सब त भएको छैन नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ नयाँ खण्ड बनिनु हामी स्वागत जनाउँछौँ, तर हामी चाहन्छौँ कि एउटा दुईटा होइन, एकमुष्ट तपाईँको जहाँ जहाँ पनि असुविधा छ, जहाँ जहाँ पनि एकेदेवको रिपोर्ट बुझाएको छ, जसको एउटा आधारभूत छ। अगर 6वटा ग्राम पञ्चायतमा एउटा खण्ड बनिनु हो भने त दार्जिलिङ अनि कालिम्पोङ दुइटै जिल्लालाई नै ध्यानमा राखेर चाहिँ गर्नुपर्ने। त्यसो गर्दाखेरि सबै दार्जिलिङ दुइटै ग्राम पञ्चायतको मानिसहरूले चाहिँ यो सुविधा पाउने थियो नि त। तर यो भएको छैन, एउटा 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 गरेर गरिँदैछ होइन। र अब चुनाव अगाडि पञ्चायत इलेक्सन गराउने भनेर भन्यो, तर अहिलेसम्म पञ्चायतको चाहिन्छ केही पनि छैन होइन। र त्यसले गर्दाखेरि चाहिँ सरकारले यो बुझ्नुपर्छ कि एटलिस्ट चुनावमा जुन हिसाबले मानिसहरूले आफ्नो कुरा राखे, भोटमा मार्फत आफ्नो गुनासो राखे, सरकारले यसलाई संज्ञानमा लिएर सिरियसली काम गर्न सक्नुपर्छ। र एटलिस्ट जो पनि विशेष पञ्चायत चुनावको पक्षमा छ उनीहरूले यो बुझ्नुपर्छ हामीलाई दुई स्तरीय पञ्चायत चुनाव चाहिँदैन अब, किनभने कालिम्पोङ जिल्ला बनिसकेपछि दुई स्तरीय बनाउनु भने चाहिँ कालिम्पोङको जनतासँग धोकाधडी गर्नु, कालिम्पोङको मान्छेलाई चाहिँ बोरामा सुताउनु, कालिम्पोङको मान्छे जनतालाई चाहिँ जनता नसम्झेर जन्तु सम्झिनु। र यसले गर्दाखेरि हरेक पक्ष जुनै पनि पार्टी होस्, सबैलाई मेरो आग्रह पनि छ, दुईटै जिल्लाको जिल्ला परिषदको इलेक्सन हुनुपर्छ त्रिस्तरीय एक। र कालिम्पोङ जिल्ला अहिले पनि आधिकारिक रूपमा यसलाई संवैधानिक रूपमा यसको जिल्ला गठन गर्ने, पूर्ण जिल्ला गर्ने के अरे प्रक्रिया अगाडि बढ्छ, त्यसलाई पुरा गर्नुपर्छ। हामीले अलरेडी सांसद महोदयलाई भनेको छौँ। अर्को कुरो चाहिँ के छ भने कालिम्पोङ जिल्लालाई पूर्ण रूपले चलाउनु भने डिस्टिक एडमिनिस्ट्रेसन कमिसन लागू हुनुपर्छ। अब त्यो भयो भने त यो खण्ड बनाउने, पञ्चायत बनाउने, यसको जुन चाहिँ म्यानिङ प्लानहरू आफै नै बनिहाल्छ नि। अलरेडी एउटा संवैधानिक प्रक्रिया छ, तर त्यो पश्चिम बङ्गाल सरकारले अहिले पनि त्यसलाई अगाडि बढाएको छैन। हाम्रो गुनासो यति नै छ, नयाँ खण्ड बनिनु एकदम स्वागतयोग्य छ, त्यसमा हामी सरकारलाई बधाई पनि दिन्छौँ। तर त्यो सँगसँगै अरू क्षेत्र अरू जग्गामा पनि जुन चाहिँ तपाईँको अब 16वटा रहेको छ त्यो पनि यथाशत्र चाहिँ निर्माण पनि हुनुपर्छ र दुईवटै जिल्लाको तपाईँको त्रिस्तरीय पञ्चायत चुनावलाई चाँडोभन्दा चाँडो चाहिँ तपाईँले सरकारले चुनाव सम्पन्न गराउने दिशामा चाहिँ काम गर्नुपर्छ। यो हाम्रो माग पनि छ।